भालेको मुख हेर्नुहोस् कत्रो आयो पऱ्यो यहाँ, गर्मीले है केले हो। ल हेर्नुहोस् ल। सकिन बन्न ब्रिटिस लाहुरे। किरा चाहिँ खासमा यस्तो हुन्छन् ल साथीहरू। चाहिँ भोलि पर्सि यता यो जङ्गलहरू सब सुक्छन्, भोलि पर्सि हावाहुरी आउँछन्, रुखहरू सबै क्याङ क्याङ डढे जस्तो हुन्छन्। अहिले जस्तो राम्रो छ नि, घर चाहिँ ठुलै छ नि। ल हेर्नुहोस् फर्सी यहाँ यति ठुलो फर्सी, अब बाफ्रे बाफ्रे बाफ्रे, यत्रो फर्सी चाहिँ मैले मम्मीलाई नटिप भन्दै रहेँ। हेलो साथीहरू, आज चाहिँ हामीले यहाँनिर भालेलाई चाहिँ यहाँ धमिरा किरा ल्याएर खुवाएको छ। भालेले किराहरू खाइरहेको छ, हेर्नुहोस् त्यहाँनिर टक्क लगाएर मुख आ गर्दै। साथीहरू हाम्रो भिडियोमा तपाईँहरूलाई स्वागत छ। भालेको मुख हेर्नुहोस् कत्रो आयो पऱ्यो यहाँ, गर्मीले है केले हो, क क क पनि गर्छन् साथीहरू। अनि यहाँ मम्मी त्यसले टक टक टक्क धमिरालाई कुड्काइरहेछन्। त्यहाँ सेतो सेतो छ चामलको गेडा जस्तै किराहरू हुन्छन् होइन। त्यो किराहरूले चाहिँ चाँडै कुखुरा मोटो हुन्छन्, भिटामिन हुन्छन्, कुखुराको मासुमा बोसो आउँछन् होइन। कसैलाई भाले चाहिन्छ भने भन्नुहोला,
लोकल भाले।
किलोको 800 रुपियाँ भन्छन् यतातिर होइन, म 700मा दिन्छु। यो लोकलै भाले चाहिँ होइन, कुखुरा चाहिँ अर्कै हो, तर लोकलै भनौँ, गाउँमा पालेको केही पनि नदिए किरा फट्याङ्ग्रा दिएर पालेको भाले हो साथीहरू। हेर्नु साथीहरू, अनि यहाँ हाम्रो भालेले खान्छ। ओहो त्यो पोथी, त्यो पोथीलाई दिनु है, त्यो पोथीले खान्न। आहा, त्यो पोथीले चाहिँ लखेट्छन् होइन, त्यही भएर हामीले उयो किराहरू ल किराहरू यहाँ देखिन्छ त अलि यस्तो छन् सेतो सेतो किराहरू। ल कुखुराले खान्छन्। ल हेर्नुहोस् ल। सकिन बन्न ब्रिटिस लाहुरे। हेर्नुहोस् यहाँ भालेहरू चाहिँ उता गइसकेका छन्, बाख्राहरू पनि त्यहाँ घाँस खाइरहेछन् साथीहरू। अनि जङ्गलहरू चाहिँ यस्तो छन्, ल हेर्नुहोस् पुरै जङ्गल छन्, आकाशहरू पुरै हरियो जस्तो देखिन्छन्, अनि सेतो सेतो पनि छन्। अनि हाम्रा कुखुराले यहाँनिर क क क क गर्दै यहाँ खाइरहेछन् यी किराहरू होइन। कसरी टिपिहाल, tap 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 टिप्छ नि सेतो सेतो। यो चलिरहेको हो है किराहरू चाहिँ साथीहरू, यी यसरी चल्छन् किराहरू होइन। कति लखरे हो, मिलिजुली खानै दिँदैन यो भालेले पनि एउटा। यो भाले चाहिँ हाम्रो होइन, यहाँ तल हाम्रो आम्ज्याङ भन्नेहरूको हो। हाम्रो ऊ त्यो पोथी, त्यो पोथीले ल्याएको, त्यसलाई साथी चाहिने भनेर उसले लिएर आउँछन् होइन। ऊ त्यो भालेले चाहिँ खाना दिँदैन, यो पोथीले नि खाना दिँदैन। यो भालेले चाहिँ खाना त दिन्छ बरु, त्यो पोथीले चाहिँ दिँदैन कि, त्यसले चाहिँ ठुङ्नु खोज्छ, भालेले चाहिँ मिलिजुली खाउँ भन्छ होइन। बरु केटा मान्छे राम्रै केटी मान्छे भन्दा भने जस्तै कुखुराको पनि त्यस्तै हो। हाम्रो उयो भाले नै मिलिजुली खान्छन् बरु, भालेहरू चाहिँ राम्रो हुन्छ बरु, पोथीहरू चाहिँ ठुङ्छन् पोथीले चाहिँ बरु। इस भालेहरू बरु मिलिजुली खान्छन्। त्यहाँ सानो पठ्याउरे पनि छन्। अनि साथीहरू यिनीहरूलाई मैले किरा यहाँ कोट्याएर दिँदैछु है आमाले जस्तै। आह किरा चाहिँ यस्तो हो, सेतो सेतो अघि देखाएको थिएँ यहाँ। के भन्छ यो मोबाइल? इस किरा चाहिँ यस्तो है साथीहरू। उयो जुम्रा जस्तै हुन्छ नि। किरा चाहिँ खासमा यस्तो हुन्छन् ल साथीहरू। यस्तै किराहरू चाहिँ खुवाएको मैले। ल कुखुराहरू पनि अलिक ठुल्ठुलै भइसक्यो, यत्रो यत्रो क्वाँ क्वाँ भइरहेछन्। कसैलाई चाहियो भने सम्पर्क गर्नुहोला, सस्तोमै दिनेछु अरूले भन्दा। तर माया लाग्ने यार, यो त कुखुरा मान्छे जस्तै छ, हामीले पाले हो। यहाँ सानो फिस्टे पनि छ नि, यिनीहरू चाहिँ मजाले खान्छ नि, क्वाँ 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 गर्दै। यिनीहरू तिनवटा चाहिँ अन्डा खानलाई ल्याएको, अन्डै पार्दैनन्। यस्तो कुखुराहरूलाई चाहिँ कसरी अन्डा पार्ने होला, सबैले सल्लाह सुझाव दिनु होला। ओहो। अनि साथीहरू हाम्रो गाउँ चाहिँ यस्तो छन् होइन।
गाउँ चाहिँ राम्रै छन् तर एकदम गर्मी हुन्छन्। कस्तो राम्रो छ गाउँ हेर्नुहोस् न, पुरै हरियाली। ल बर्खामा चाहिँ भोलि पर्सि यता यो जङ्गलहरू सब सुक्छन्, भोलि पर्सि हावाहुरी आउँछन्, रुखहरू सबै क्याङ क्याङ डढे जस्तो हुन्छन्। अहिले जस्तो राम्रो छ नि यो खेत बारीहरू। यिनीहरू चाहिँ बारीमा यहाँ तिल भन्ने छरेका छन्, तल्लोमा चाहिँ मकै छरेका छन् है, मकै उम्रिसकेका छन् सानो सानो। उता चाहिँ अरूको धान छन् होइन, हाम्रो चाहिँ धान छैनन्। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घर, यो मम्मी त्यो होइन, त्यो टोइलेट, यो कुखुराको खोर, तलको चाहिँ हाम्रो गाईको भैँसी गोठ, भैँसी छ नि यहाँ होइन, तर चराउन लगाएको छ अहिले छैन। यो केराको बोट पनि हाम्रो। अनि टक्क लगाएर हाम्रो बाख्राको खोर चाहिँ यहीँ घरमै टाँसेर राखेका छन्। माथि घर तल घर छन्, घर चाहिँ ठुलै छ नि। यो अँधेरो छन् अहिले, ठुलो छन् घर त, यत्रो दलानै यति ठुलो छ हेर्नुहोस्, टायल छन् सब माथि। ल कुखुराहरू यहाँ छन्, टोइलेट उता छन्, अर्को कुखुरा पनि त्यहाँ अघि लखेटेको यही पोथी हो कि, यसले चाहिँ लखेट्छन् साथीहरूलाई। यो पोथी चाहिँ कडा हो कि, अनि त्यही भएर यसलाई लखेटे यतातिर खाँदैछन्। अर्को हाम्रो साथीहरू यहाँ फर्सी पनि छन् कि, यति ठुलो फर्सी हेर्नुहोस् है, इस कत्रो फर्सी आमा। ल हेर्नुहोस् फर्सी यहाँ यति ठुलो फर्सी, अब बाफ्रे बाफ्रे बाफ्रे, यत्रो फर्सी चाहिँ मैले मम्मीलाई नटिप भन्दै राखेको, कुहिन्छ भनेको थियो तर सबै कुहिन्न भनेर राखेँ, एउटा ठुलो भएको छन्। यहाँ नि छ, यो सानो छ नि, यो पनि भोलि भोलि ठुलै हुन्छ। ल गाउँघर यस्तो छन्, ल इस यस्तो छन्, तल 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 माथि माथि अग्लो यता रुखहरू छन्, कटहरको रुख, उता नै घरहरू छन्, सम्म ठाउँसम्म छन्। पारी हेर्दा त्यो डाँडा यहीँ नजिक देखिन्छन्। उयो तल्लोको उयो छ नि यो साथीहरू, उयो यो लगभग यो डाँडा हुन, यो डाँडामा पुग्न पनि 1 घन्टा हुन्छ, त्यस्तो टाढा छन्। यही डाँडाको मुनि हो पिच रोड छन् ठुलो होइन, लामो हेटौँडा छ नि। यहाँ पुग्न चाहिँ धेरै लाग्दैन, 20 मिनट लाग्छ। यहीँ रोड हाम्रो यहीँ छन्, यही तेर्सो रोड हेर्नुहोस् ल, स्वाट्ट लगाएर पटतिर जान्छन् यो रोड हो। अनि यो रोड त जान्छन् माथि जान्छन्। कुखुरा खोर चाहिँ यही हो, अन्डा नि पार्दैन, गुनै गु छ नि। ल साथीहरू, भिडियो चाहिँ यति नै हो। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, भिडियोलाई एक लाइक गरिदिनु होला। सबैजनालाई धन्यवाद हाम्रो भिडियो हेरेकोमा। हस् त, धन्यवाद, नमस्ते।